तपाईँलाई त पार्टी नै मानेन नि त एमाले त, एकीकृत समाजवादीलाई कम्युनिस्ट नै होइन, कम्युनिस्ट पार्टी नै होइन, दशौं महाधिवेशनलाई कुनै पनि हालतमा हामी मान्यता दिँदैनौँ भन्ने केपी शर्मा ओलीको भनाइ छ।
होइन, उसले उसलाई आवश्यकता पर्दा पार्टी मान्छ, आउँछ, भेट्छ, बिन्ती भाउ गर्छ, सहयोग गर्नु पर्यो भन्छ। उसलाई आवश्यकता नपरेको बेलामा आउँदैन। उसको स्वभाव त्यस्तै छ, हामी के गर्न सक्छौँ र?
अब तपाईँहरू छ नि केपी शर्मा ओलीसँग सम्झौता गर्ने पक्षमा हुनुहुन्न, सहकार्य गर्ने पक्षमा हुनुहुन्न,
होइन, न सम्झौता न दुश्मनी। राजनीतिमा सबैसँग प्रतिस्पर्धा छ, त्यो पार्टीसँग पनि हाम्रो प्रतिस्पर्धा छ। दुश्मनी गर्नुपर्ने कुनै कारण छैन, किनभने हिजो राजनीतिमा, नीतिमा, दृष्टिकोणमा, कार्यशैलीमा चित्त नबुझेर सच्याउन सकिँदैन भनेर विद्रोह गरेर आइसकेपछि अब हामी ढुक्क छौँ। त्यो एउटा अलग पार्टी हो, हामी अलग पार्टी हौँ। त्यसकारण प्रतिस्पर्धा र सहकार्य दुइटै सँगसँगै जान सक्छ। हामीलाई कुनै पूर्वाग्रह पनि छैन र हामी कुनै उसँग केही कुराको आकाङ्क्षा, लालसा पनि छैन।
तर आजको तपाईँहरूको महाधिवेशनलाई एमाले बहिष्कार गरिसकेपछि पार्टीगत रूपमा तपाईँहरूको कार्यगत एकता हुन्छ?
हामीले एकता हुनुपर्छ भनेकै छैन, किन हुनु पर्यो?
तर झलनाथ खनालको भनाइ छ अब एमालेसँग मिल्नुको विकल्प छैन।
छैन त्यस्तो। उहाँको त्यो कुनै खास बेलामा, खास सन्दर्भमा त्यस्तो कुरा आए पनि आज झलनाथ खनाल कोहीसँग एकता गर्ने भन्ने कुरालाई जोड दिन चाहनुहुन्न। मुख्य कुरा देशका सारा वामपन्थीहरू एकजुट भएर एजेन्डामा अगाडि बढ्न पाए राम्रो हुन्थ्यो भन्ने उहाँको आकाङ्क्षा देख्छु म। अर्को कुरा, एजेन्डाहरूमा एक हुन सकिन्छ, इस्युहरूमा छलफल गर्न सकिन्छ, तर पार्टीलाई एकीकरण गर्ने र एउटै पार्टी बनाउने विषयमा न झलनाथ खनालको सोचमा छ न हाम्रो सोचमा छ।
तर तपाईँको पार्टीको महाधिवेशनमा केपी शर्मा ओलीलाई तपाईँले घरमै गएर भेटेर बोलाएको भए हुन्थ्यो नि त, तपाईँहरू किन जानु भएन निम्ता दिन?
उहाँलाई निम्तो पत्र पनि पुगेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले पटक पटक टेलिफोन पनि गर्नुभएको छ। फोन सम्पर्क नहुँदा उहाँको सचिवालयभित्रबाट फोन गरेर कुराकानी पनि गर्ने प्रयास गर्नुभएको छ। उहाँहरूले यसलाई सकारात्मक ढङ्गले रेस्पोन्स गर्ने कोसिस गर्नु भएन। किन गर्नु भएन त्यो उहाँहरू जान्नुहुन्छ। हामीले विनम्रतापूर्वक निम्तो गऱ्यौँ, हाम्रो विनम्रता उहाँलाई स्वीकार भएन। यो विनम्रताको स्वीकार नगर्नु अब सामान्य गाउँघरको भाषामा भन्दा त असभ्यता अथवा अहङ्कार भन्छन्, अब राजनीतिको भाषामा के भन्नुपर्छ त्यो चाहिँ मलाई थाहा छैन।
तर आज तपाईँको पार्टीको जुन अवस्था छ, हविगत छ नि, कमजोर भएको कारणले गर्दा एमालेका नेताले तपाईँलाई अस्वीकार गरेको, नमानेको
छैन। उहाँहरू जत्रै जत्रै पार्टीहरू सबै आउनुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आउनुभयो, प्रधानमन्त्री प्रचण्ड आउनुभयो, ठुला के अरे अरू के अरे राष्ट्रपाका अध्यक्ष आउनुभयो, सबै दल आउनुभयो। उहाँ नआएर के भयो र हामीलाई? उहाँ आउनु भएन, बस दुनियाँले बुझ्यो कि केपी ओली आउनु भएन, आउन चाहनु भएन, आफ्नो मान्छे कोही पठाउनु भएन, दुनियाँले यही बुझ्यो। तर यसो गर्नु ठिक थियो कि बेठिक थियो फेरि दुनियाँले त्यही समीक्षा गर्ला, त्यस बारेमा धारणा बनाउला। हामीले त बोलायौँ, आउनुहोस्, स्वागत छ, दुई शब्द शुभकामना दिनुहोस् हामीले भन्यौँ। हामीले त आफ्नो गल्ती गरेनौँ, गल्ती गरेको भए पनि ठिक गरेको भए पनि प्रतिक्रिया त उहाँहरूको र उहाँहरू बारेमा तपाईँहरूले प्रतिक्रिया सुन्नु पर्यो र सुनाइदिनु पर्यो।
होइन। वामपन्थी एकताको कुरा तपाईँहरू गरिराख्नुहुन्छ, तर त्यो सम्भव छ र एमाले बिना वामपन्थी एकता हुनसक्छ?
होइन, एमाले पनि ढिलो चाँडो काहीँ न काहीँ वामपन्थीहरूसँग सहकार्य गर्ने ठाउँमा उभिनै पर्छ। हिजो अस्ति पनि त्यही सहकार्यमा उभिनुपर्छ भनेर प्रचण्ड र केपी ओलीजी माधव नेपालजीसँग छलफलमा जानुभयो, सरकार गठन गर्ने प्रक्रियामा लाग्नुभयो। यो पनि एउटा सानो सानो इकाइको सानो स्तरको वामपन्थीहरूको सहकार्य नै हो। त वामपन्थीको सहकार्य एकता विभिन्न ठाउँमा हुनसक्छ, काहीँ गम्भीर विषयमा हुनसक्छ, काहीँ सामान्य विषयमा हुनसक्छ, केही न केही भइरहेकै छ। एमाले नभइकन यो देशमा वाम एकता हुँदैन भन्ने कुरा गलत हो। अरू वामपन्थीहरू मात्रै मिलेर पनि हुनसक्छ। त्यो आज एमाले अरूभन्दा शक्तिमा अलि ठुलो भएको हुनाले ऊ नभए यसको अर्थ हुँदैन भन्ने अर्थमा यदि तपाईँले भन्नुभएको हो भने ठुलो नै सानो हुन्छ, सानो नै ठुलो हुन्छ, यसमा पिर मान्नु पर्दैन। समयको खेल हो, 2-4 वर्ष हेर्दै जाउँ।
तर आज एमालेको जुन किसिमको अवस्था छ होइन, शक्तिशाली पार्टी छ, अब एमाले तपाईँलाई नमान्दाखेरि, अस्वीकार गर्दाखेरि तपाईँहरू चाहिँ फेरि पनि एमाले बिना हामी केही गर्न सक्दैनौँ भनेर किन भनिराख्नुहुन्छ त?
कहाँ भनेका छौँ र?
एमाले नै चाहिन्छ वाम एकताको लागि, वामपन्थी शक्ति निर्माण गर्नको लागि।
हामीले त भनेकै छैनौँ, हाम्रो पार्टीले हामीले काहीँ एमाले चाहिन्छ भनेकै छैनौँ। आउँछौ भने आऊ भनेर बेला बेलामा साथीहरूले निम्तो गरिरहनु भएको छ, उनीहरूले आउँदैनौँ भनेका छौँ। उनीहरूले आउँदैनौँ भनेको कारणले हामीले पनि केही गरिरहनु परेको छैन। किन चाहियो त एमाले? एमाले बिन्दा अरू वामपन्थी होइनन् त।
त्यसो भए एमाले चाहिँदैन अब तपाईँहरूलाई, एमाले बिना तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ।
आए राम्रो,
एमालेको छारी चाहिँदैन, एमाले बिना तपाईँहरूको छैन अस्तित्व रहन्छ राष्ट्रिय राजनीतिमा।
आए राम्रो, आए राम्रो, नआए चाहिँदैन। आउने नआउने उहाँको कुरा हो। जहाँसम्म एमालेको छारीको प्रश्न छ, एमाले मुलुकलाई छारी दिन सक्ने भए, कार्यकर्तालाई छारी दिन सक्ने भए यो विद्रोह गरेर अर्को पार्टी नै बन्दैन थियो।
त्यसमा आज मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ नेपालका कम्युनिस्टहरू एक हुने सम्भावना टर्यो तपाईँहरूको यो दशौं महाधिवेशनले।
यसले त्यस्तो केही पनि गर्दैन। बरु आजको राष्ट्रिय महाधिवेशनको सन्दर्भमा दिएको शुभकामना कार्यक्रममा उद्घाटनमा सबैले वामपन्थी एकतालाई जोड दिनुपर्छ, समाजवादीहरूको बीचमा एकता हुनुपर्छ, समाजवादीहरू वास्तविक रूपमा समाजवादी हुनुपर्छ। नामले समाजवादी भएन होइन, कामले नै समाजवादी जनताको, श्रमजीवी जनताको पक्षमा देखिने समाजवादी हुनुपर्छ भन्ने कुरामा सबैले उत्तिकै जोड गर्नुभएको छ।
त्यसमा तपाईँले समाजवादी मोर्चा चाहिँ अब बिउताउने हो,
समाजवादी मोर्चा बिउतिन सक्छ, अझ पनि मरेको छैन, सक्रिय होइन, अस्तित्व छ, सक्रिय छैन।
तर अस्तित्व छैन नि समाजवादी मोर्चाको।
अस्तित्व चाहिँ जीवित छ, सक्रिय चाहिँ छैन। अब सक्रिय बनाउनु पर्छ भनेर आज बारम्बार कुराकानी गरेको मैले आज पनि सुनेको छु। हाम्रो पार्टीको तर्फबाट मेहनत गर्नुपर्छ भनेका छौँ। समाजवादी मोर्चाको पनि प्रमुख रहेका, संयोजक रहेका विप्लव सिंह आज हाम्रो कार्यक्रममा शुभकामना दिन जानुभएको थियो। अर्थात् हाम्रो एउटा सम्बन्ध सजीव छ। सक्रिय कति बनाउन सकिन्छ भने त अब विप्लव सिंहको प्रयासबाट कति अगाडि बढ्छ उहाँले सोच्नुपर्छ।
अब नयाँ गठबन्धन बन्न सक्छ सक्दैन कङ्ग्रेस एमाले राष्ट्रिय राजनीतिमा?
बनाउन चाहे त बन्द हो,
होइन, ठ्याक्कै सम्भावना कुरा गरेको जनाची,
म त त्यस्तो बन्ने चाहिँ देख्दिनँ।
त्यो सम्भावना छैन अहिले।
यतिखेर त के भन्न सकिन्छ र, राजनीति हो, लचकदार हुन्छ राजनीति, जता पनि जान सक्छ। तर एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने आजको मुलुकले त्यो कुरा त्यो ठाउँमा पुर्याएको छ जस्तो मलाई लाग्दैन,
तत्कालै काङ्ग्रेस एमाले गठबन्धन बन्दैन।
बन्दैन जस्तो लाग्छ।
यो गठबन्धनलाई छ नि फुटाउनको लागि, टुटाउनको लागि, विभाजन गर्नको लागि त धेरै व्यक्ति लागिसके नि फेरि।
होइन, गठबन्धन त अर्काको कारणले भन्दा आफ्नो कारणले टुट्ने हो। आफूले राम्रो व्यवहार गर्दै गयो, समेट्दै गयो भने यो समेटिन्छ। त्यसकारण गठबन्धन के हुन्छ भन्न सकिँदैन। नेपालको गठबन्धन जहिले पनि तरल अवस्थामा छ, टुट्दैन भनेर ग्यारेन्टी गर्न सकिँदैन, टुट्छ भनेर पनि कुनै ग्यारेन्टी गर्न सकिँदैन, किनकि साना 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 तन्तुहरूले जोडेर बहुमत पुर्याइराख्न पनि सक्छ।
त्यसमा मलाई के बताउनुहोस् भन्दा तपाईँको पार्टीको यो दशौं महाधिवेशन भनेर तपाईँहरू कसरी भनिरहनु भएको छ? फुटेको 3 वर्ष भयो, एमालेबाट चोइटेर तपाईँले पार्टी निर्माण गर्नुभयो,
होइन, दशौं महाधिवेशन भनेको हाम्रो इतिहासको निरन्तरताको सङ्केत हो।
कसरी इतिहासको निरन्तरताको सङ्केत हुन्छ?
तपाईँलाई
पार्टी फुटाउने एमाले, एमालेबाट बाहिरिने निस्किने अनि फेरि दशौं महाधिवेशन भन्ने त्यो गलत हुँदैन।
हामीले पार्टी फुटाएको होइन, हामीले पार्टी फुटाएको होइन, विद्रोह गरेको, विद्रोह गरेर पुनर्गठन गरेको। विद्रोह किन गरेको? एमाले कम्युनिस्ट आन्दोलनको रक्षा गर्न, विकास गर्न, सम्वर्धन गर्न सक्दैन भन्ने निष्कर्षमा पुगेर हामीले विद्रोह गरेको। हामीले आर्जन गरेको, सङ्घर्षहरूबाट आर्जन गरेको उपलब्धिको रूपमा रहेको नेपालको 72को संविधान, त्यो संविधानलाई समाप्त पार्ने कोसिस गर्यो, त्यो संविधान जोगाउनुपर्छ भनेर विद्रोह गरेको। यसकारण यो विद्रोहबाट जन्मिएको नेकपा एमालेको पुनर्गठन गरेको नेकपा एकीकृत समाजवादी हो। हाम्रो इतिहास 2006 सालमा कमरेड पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टीसँग जोडिएको छ। हामी त्यही श्रृङ्खलाका अनवरत यात्रीहरू हौँ।
तर आज एमाले तपाईँलाई मान्दैन नि त।
उसले मान्दैन, नमानोस् न, यस्तो चलिरहन्छ,
एमाले तपाईँलाई छ नि दशौं अधिवेशनको रूपमै अस्वीकार गरिरहेको छ,
यस्तो चलिरहन्छ, कुनै अनौठो कुरा होइन। उसले नमानेर के हुन्छ त? एमाले रिसाउँदा, एमाले नमान्दा, एमाले हामीसँग नजिक नआउँदा, एमाले शुभकामना नदिँदा हाम्रो पार्टी अगाडि नबढ्ने हो र? बरु झन् बढ्छ, झन् बढ्छ।
झन् बढ्छ।